विश्वव्यापी रूपमा जुन कोभिड-19 गत साल जुन रूपमा फैलियो त्यसले रैनादेवी छहरा गाउँपालिकाको पनि विकास कार्यक्रम लगायतका अन्य कार्यलाई पनि धेरै प्रभाव पार्यो र पछिल्लो समय फेरि कोभिड-19 को नयाँ भेरिएन्टको रूपमा जुन कोभिड-19ले जुन सङ्क्रमण बढिरहेको छ त्यसले गर्दा फेरि पुनः गत सालको अवस्था सिर्जना हुने हो कि भन्ने भय सिर्जना भएको छ र त्यसलाई नियन्त्रण गर्नको लागि रैनादेवी छहरा गाउँपालिकाले सूचनामूलक सचेतनामूलक सूचनाहरू प्रसारण गरेको छ र विदेशबाट आउने, भारत लगायतका विदेशबाट आउने नागरिकहरूलाई अनिवार्य रूपमा 14 दिन होम क्वारेन्टाइन बस्नको लागि अनुरोध गरेको छ र सोही बमोजिम वडा कार्यालयहरूमा त्यो खालको निर्देशन दिइसकिएको छ र वडा कार्यालयबाट चाहिँ त्यसको व्यवस्थापनको लागि आवश्यक कार्य गर्नुभएको छ र प्रत्येक वडामा चाहिँ स्वास्थ्य हेल्प डेस्कको निर्माण गरेर अहिले कोभिड-19बाट बच्नको लागि र यसलाई नियन्त्रण गर्नको लागि हामी ती उपायहरू अवलम्बन गरेका छौँ।
जस्तै कोभिडको असरले गाउँपालिकाबाट विनियोजित भएका योजनाहरू कतिको असर पार्छ, बेलामा यो सम्पन्न हुने अवस्था के छ सर अहिले?
अवश्य नै मैले भनिसकेँ, गत साल जसरी त्यसले असर गर्यो फेरि त्यही अवस्था आउने हो कि भन्ने एउटा डर हामीलाई फैलाएको छ, त्यसले भयभीत बनाएको छ। रैनादेवी छहरा गाउँपालिकामा 77-78 को लागि सङ्घीय, प्रदेश र हाम्रो गाउँपालिकाको गरी करिब 388वटा विकासका योजनाहरू छन्। त्यसमा केही लक्षित योजनाहरू हुन्। सोमध्ये अहिले 363वटा योजनाहरू सम्झौता भएर कार्यान्वयन गइसकेका छन् भने 175वटा योजनाहरू फरफरक सम्पन्न भएर फरफरक समेत भइसकेका छन्। केही योजनाहरू करिब 25-30वटा योजनाहरू कार्यान्वयनमा गइसकेका छैनन्, कतिपयमा केही सानातिना विवादले गर्दा रोकिएका छन् भने कतिपयमा प्राविधिक जटिलताले गर्दा ती काम गर्न सकिएको छैन। यसरी 175वटा योजनाहरू सम्पन्न भइसकेका, अब झन्डै 175 भन्दा बढी, आधाभन्दा बढी योजना बाँकी रहेको हुनाले
जस्तै यो गाउँपालिकामा जस्तै यो चालु खर्च भन्दा पुँजीगत खर्च अलिकति कम देखिने गरेको छ गएका वर्षहरूमा, यो वर्ष पुँजीगत खर्च बढाउनको निम्ति कस्तो खालको भूमिकाहरू खेल्नु भएको छ?
ठ्याक्कै सही कुरा गर्नुभयो, किनकि चालु खर्चहरू तत्काल जुन परिमाणमा छ त्यो छुट्टिएर आएको र सोही बमोजिम खर्च नियमित खर्च हुने हुनाले चालु खर्च चाहिँ पुँजीगत खर्चको रूपमा केही बढी प्रतिशत देखिन्छ। अहिले हाम्रो करिब 48% चालु खर्च भइसकेको छ, भुक्तानी भइसकेको छ भने पुँजीगत खर्च 29% मात्र भएको छ। एउटा कमी हुनुको कारण यो टेन्डरिङबाट जुन काम गरिन्छ त्यसले गर्दा त्यति बेला बोल कबोल गर्ने बेलामा कम रकम कबोल गर्ने हुनाले त्यो रकम टोटल छुट्याइएको बजेटको आधारमा त्यो केही प्रतिशत त्यसबाट पनि कमी देखिन्छ भने अब अहिलेसम्मको करिब करिब 50% खर्च भइसक्नुपर्ने थियो, अहिले 29% मात्र भएको छ। यसले गर्दा केही ठुला योजनाहरूको रनिङ बिल जान बाँकी र साना योजनाहरू चाहिँ योजनाको चाहिँ सङ्ख्यात्मक रूपमा 175वटा योजना फरफरक भएको र तर पुँजीगत खर्च चाहिँ पर्सेन्टेजको कम देखिएको छ।
जस्तै यो रैनादेवी छहरा गाउँपालिकामा गएका वर्षहरूमा अलिकति बेरुजु पनि बढी देखिएको थियो, यो वर्ष बेरुजु कम गर्न तपाईँको भूमिका?
ठ्याक्कै अब यो कुर्सीमा बसेर गर्ने भनेको हामीले कुन खर्च कहाँबाट गर्न मिल्छ र गर्न नमिल्ने खर्च यहाँ खर्च मिल्दैन भनेर हामीले त्यो खालको चाहिँ यहाँको चाहिँ कार्यपालिकालाई त्यो खालको चाहिँ सुझाव दिने हो, सोही बमोजिम खर्च गर्दै जाने हो। र अहिलेको वर्ष मैले कार्यपालिकामा पनि भन्ने गरेको छु, जुन शीर्षकमा छुट्याइएको हो त्यो शीर्षकमा अन्त शीर्षकमा रकम अन्तर गर्न मिल्दैन भन्ने विषय मैले त्यहाँ जाहेर गरिसकेको छु। विगतको वर्षमा जसरी चाहिँ बेरुजु बढी आयो त्यो अनियमितता अरू अरू कारणले भन्दा पनि त्यो सैद्धान्तिक रूपमा जुन शीर्षकबाट गर्नुपर्ने त्यो शीर्षकबाट खर्च नभएर त्यो बेरुजु देखिएको हो र त्यसलाई फर्सेट गर्नको लागि अहिले हामीले करिब 7 करोडभन्दा बढी रकम फर्सेटको लागि हामी अहिले मलेपामा पेश गर्दैछौँ, मलेपा आइसकेको छ। विशेष त बेरुजु बढी आउनुको कारण चाहिँ बजेट विनियोजन गर्दा छुट्याइएको शीर्षक भन्दा परिस्थितिले गर्दा अरू शीर्षकमा रकम अन्तर गर्नुपर्ने र त्यसलाई चाहिँ सैद्धान्तिक बेरुजु लेखेको हो, तर अन्यथा बेरुजु भने होइन।
जस्तै गाउँपालिकामा योजनाहरू तपाईँहरू कतिको अनुगमन गर्नुभएको छ? वैशाख सकिन लागिसकेको छ, असार मसान्तमा फरफारक गर्ने भिडभाड गाउँपालिकामा प्रायः जसो देखिन्छ, अनुगमनलाई कतिको तीव्रता दिनुभएको छ तपाईँहरूले योजनाहरू सम्पन्न गराउन?
ठ्याक्कै मैले यहाँलाई भनिसकेँ, गएको साल यति बेला 100 पनि पुगेको थिएन, अहिले झन्डै 200 योजनाहरू फरफरक हुने क्रममा छ। हामीहरूले वडा अध्यक्षहरूलाई, त्यहाँका चाहिँ सचिवहरूलाई हामी नियमित भन्ने गरेका छौँ, हामी नियमित फलो गर्छौँ। कति योजनाहरू सम्पन्न भए, कति योजना सम्पन्न भएनन्, किन भएनन्, या चाहिँ सम्पन्न भएर भुक्तानी रोकिएको छ कि भन्ने विषय हामी नियमित फलोअप गरेका छौँ र अहिले सकभर जेठ वसन्तभित्रमै योजनाहरू चाहिँ फरफरक गर्ने तयारीमा छौँ। यसका लागि सबैको सहकार्य र सहयोग चाहिँ आवश्यक छ र अनुगमनको कार्यलाई चाहिँ अब पालिकाको उपभोक्ता समितिबाट गर्ने योजनाहरूमा उपाध्यक्षको संयोजकत्वमा अनुगमन समिति छ। त्यो अनुगमन समितिले नियमित अनुगमन गरेको छ र कतिपय योजनाहरूमा लेखा अधिकृत, म प्रशासकीय अधिकृत स्वयं पनि गएर अनुगमन गर्ने गरेका छौँ। र टेन्डरिङका जुन टेन्डर कोटेसनबाट भएका कामहरूमा हामी आफै नै गएर त्यसको काम भएको छ छैन प्राविधिकलाई लगेर नियमित त्यसमा अनुगमन बेला बेलामा सम्पन्न भइसके मात्र होइन कि त्यो निर्माण गर्ने चरणमा पनि नियमित अनुगमन चाहिँ गरेका छौँ।
यस गाउँपालिकालाई गौरवमय बनाउन अथवा गौरवका योजना मध्ये अथवा ठुला योजना मध्ये कति जति योजना छन् सर?
ठ्याक्कै देखिने जुन सुन्दरी ढुङ्गा जुठा हुँदै सालजन जाने बाटो अहिले नेपालीसम्म 3 किलोमिटर बाटो पिचको लागि काम भइरहेको छ। यो योजना पालिकाको गौरव मात्र नभएर यसले चाहिँ यो पाल्पालाई नै त्यसले एउटा नयाँ पहिचान दिन्छ जस्तो लाग्छ, किनकि प्रदेश लुम्बिनी प्रदेश राजधानी जोड्ने र महेन्द्र राजमार्ग जोड्ने एउटा सर्टकट बाटो र एउटा भरपर्दो बाटोको रूपमा हामी त्यसलाई विकास गर्दैछौँ। त्यसै गरी गौरवको आयोजनाको रूपमा हाम्रो गाउँपालिका भवन अहिले दुई तला ढलान भएर तेस्रो हाफ तला चाहिँ अब सम्पन्न हुने क्रममा, ढलान हुने क्रममा छ। त्यसै गरी हामी कटौजे पानी खेल मैदानको काम सम्पन्न भइसकेको छ भने भवन पनि अब सम्पन्न भएर फरफरको चरणमा छ। अहिले रैनादेवी छहरा गाउँपालिकाका प्राथमिकताका भनौँ, गौरवका भनौँ, मुख्य देखिने योजनाहरू चाहिँ यिनै हुन्। अरू सडकहरू, अरू खानेपानी, सिँचाइहरू, अरू बाटो त अरू योजनाहरू छँदैछन्।